घोप्टो परेर लडेको अवस्था यहीँ हो।
यहाँ नै,
त्यो ठ्याक्कसँगले हात पनि खै यस्तो कस्तो भएको थियो।
हजुर, ठ्याक्कै यहीँ मारेका, यहीँ लडाएका होइन, यहीँ लडाए।
यहीँ। हजुर।
डरलाग्दो घटना घटायो है।
पूर्वमुख फर्केर
तपाईँको सासुआमा चाहिँ कुद्दै कुद्दै आउनुभयो,
कुद्दै कुद्दै।
कुद्दै कुद्दै आउनुभयो,
अनि यस्तो ठाउँमा छेडेको थियो पुरै वारपार भन्नाले यहाँबाट छेडेको मुटुसम्म अब भेटेर अब
पुरै छेडेको वारपारै पारेको।
भनेपछि देब्रे स्तनको भित्रपट्टि।
यस्तै
दर्शकबिन, आफ्नै श्रीमानले आफ्नै श्रीमतीको छातीमा, मुटुमा, कोखामा उहाँले कर्दाले रोप्छन् र मुटुका रगतहरू बलबली निकालेर यही घरका चाहिँ एकजना श्रीमानले आफ्नो श्रीमतीलाई खेदै खेदै मार्छन्। चाहिँ झगडा परेको अरे भनिदिनुहोस् त, यो कोठाभित्र है बुहारी पनि हुनुहुन्छ है, यहाँनिर बुहारी पनि हुनुहुन्छ, यही कोठाभित्र हो।
यही कोठाभित्र।
तपाईँ चाहिँ कहाँबाट रगतै रगतै निकालेर खेदै खेदै कसरी मारेका थिए उनका आफ्नै बुहारी र छरछिमेकीहरूसँग गरिएको यो दुःखद कुराकानी आज यो घरबाट ल्याएर आएका छौँ। बुवाले त तपाईँको आमालाई मारिदिनु भएको छ, कति बेला थाहा पाउनुभयो?
हजुर। मलाई त साथीहरूले भनेको गाउँबाट।
दर्शकबिन, हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित निकाय नेपाल प्रहरीलाई पनि थप अनुसन्धान गर्न सहज होस् भनेर आज हामीले यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ घटनास्थलबाट।
होइन, यहीँनिर प्रहार गर्नुभएको रहेछ। अनि यस्तो गरेर हात यसो गरेर बस्नु भएको थियो।
ए आमा चाहिँ
एक्कासी चिच्याउनु भयो।
यहाँ आएर हेर्दाखेरि मेरो त जिउ फुलेर काँडा काँडा उम्रिहाल्यो। हामी उहाँ र म सँगसँगै आएको, यहाँ सँगै हामी एकै ठाउँ बसिरहेको थियौँ।
दर्शकबिन, आफ्नै श्रीमानले आफ्नै श्रीमतीसँग झगडा गरेको कोठा हामी देखाउँदैछौँ। स्थानीयहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। दाई, कहाँनिर चाहिँ झगडा परेको अरे भनिदिनुहोस् त, यो कोठाभित्र है बुहारी पनि हुनुहुन्छ है, यहाँनिर बुहारी पनि हुनुहुन्छ, यही कोठाभित्र हो।
यही कोठाभित्र, यता उता पल्लो कोठामा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला झगडा पर्दाखेरि? यहाँनिर है, यो कोठामा तपाईँको सासू ससुरा अनि यता चाहिँ ए
होइन, सासू पनि मसँगै
ससुरा मात्रै यहाँ
तपाईँसँगै हुनुहुन्थ्यो, ससुरा मात्रै यहाँ?
हुनुहुन्थ्यो, ससुरा मात्रै।
मदिरा लिनुभएको थियो होला, त्यही
ए अँ, पुरै
ससुरा
कारणले यहाँ एक्लै हुनुहुन्थ्यो।
त्यो उहाँले के गर्नुभयो यहाँ झगडा गर्नु पर्नुभयो? झगडा परेपछि के गर्यो दाइ, उसले के गर्यो?
यहाँ झगडा यस्तो, हामीहरू अब खानासाना खाइवरी सुतिसकेका थियौँ सबैजना।
उता लग्यो? अँ जाउँ त। त्यस पश्चात कता लग्यो बुवाले?
अनि
ससुरा बुवाले सासूलाई कता लग्यो?
सासू नै निस्किनु भयो पहिला।
ए सासू नै निस्किनु भयो?
एनसिबीहरू निभाउँदै बाल्दै निभाउँदै बाल्दै नानी ससुराले त्यसो गर्नु, ससुराले, अनि ससुराले त्यसो गर्नुभयो, मन परी मुख छाड्न थाल्नुभयो।
कसले त्यसो गर्यो? एनसिबी निबन्ध बाल्दै? ए ससुराले त्यो मार्ने दिन चाहिँ। त्यस पश्चात के के भयो?
अनि होइन, बुवाले मात्रै मन परे नराम्रो एकदम सुन्नै नसकिने खालकै बोलिरहनु भएको थियो।
सासूले पनि? ए बुवाले अँ के के भन्नुभयो? नराम्रो अपशब्द बोल्नुभयो? आहा, हजुर हजुर।
अनि मैले त्यो दिन मैले पनि बुवालाई कराएँ, किन यस्तो बोल्नु, मलाई त लाज हुन्छ, तपाईँ त बोल्ने मान्छे, अब वास्ता नहोला, त्यस्तो नबोल्नु, तल पनि त्यस्तै गर्नुहुन्थ्यो, यहाँ आएर पनि किन यस्तो गर्नुहुन्छ भनेर त्यो दिन मैले पनि कराएँ।
तपाईँले पनि सम्झाउनु भयो।
मैले अनि त्यहाँबाट
त्यस पश्चात उनीहरू कता कता झगडा गर्दै थिए? आउनुहोस् त, म क्यामेराम्यानलाई यता ल्याउँछु, दाइहरूलाई पनि ल्याउँछु।
अनि यहाँबाट अनि
त्यस पश्चात के के भयो?
आमा निस्केर
म यसलाई बनाउँछु, आज यसलाई म यहाँबाट निकालेर फाल्छु, मन परे बोल्न थालो भनेर आमा यहाँबाट निस्किनु भयो।
अँ ए आमा यहाँबाट निस्किनु भयो। अनि आमा निस्केपछि
निस्किएर अनि त्यहाँ भित्रै जानुभयो, जानुभयो।
यता ससुरा भएकोमै जानुभयो। त्यस पश्चात के के गर्यो
ससुरालाई त्यहाँबाट कुट्दै कुट्दै लिएर जानुभयो त्यहाँसम्म।
आमाले? आमाले कुटो, सासु आमाले।
कुट्दै, आमाले नै कुट्दै निकाल्नु भएको, कुट्दै कुट्दै
आउनुहोस् यता आउनुहोस् ल। कुट्दै कुट्दै यता यता लानुभयो। दाइहरूलाई पनि म ल्याएँ, स्थानीय दाइहरूलाई।
धकेल्दै
कहाँ लग्यो कुट्दै कुट्दै देखाउनु त, यता यता।
धकेल्दै कुट्दै लिएर आउनुभयो यता।
सासु आमाले कहाँनिरसम्म ल्याउनु भयो?
सासु आमाले यहीँसम्म ल्याउनु, यहीँसम्म ल्याउनु, यहाँसम्म ल्याएर चाहिँ अनि त्यस्तो यहाँनिर प्रहार गर्नु।
यहाँसम्म ल्याउनु भयो। यहाँसम्म ल्याएर के गर्नुभयो? म यता लान्छु क्यामेराम्यानलाई है, यता साइडमा लान्छु। त्यस पश्चात यहाँ
दुइटै हात थिचेको थियो यस्तो।
चोटपटक कता कता थियो?
चोटपटक भनेको चाहिँ त्यो हातमा चाहिँ पहिला देखिँदैन थियो, भरे पछि त्यो मुजुल्का उठाउने बेलामा त्यो पल्टाएर हेर्दा मात्रै देखा हो। यहाँ अब यहाँ छेडेको थियो, यहाँ पनि काटेको, यहाँ पनि काटेको, यहाँ यस्तो दुई ठाउँ छेडेको थियो, अनि यस्तो ठाउँमा छेडेको थियो पुरै वारपार भन्नाले यहाँबाट छेडेको मुटुसम्म अब भेटेर अब
हजुर हजुर। पुरै छेडेको वारपारै पारेको।
भनेपछि देब्रे स्तनको भित्रपट्टि।
यस्तै यसै मुनि यस्तोबाट छेडेको थियो,
मुनिबाट छेडिदियो, लगभग मुटुमै पुग्यो होइन?
मुटुमै पुग्यो, यति हान्दा मुटुभित्र भेटिएको।
त्यसले मुटुमै भेट्टायो।
डरलाग्दो घटना घट्यो।
डर लाग्दो घटना हो।
ठ्याक्कै यहीँ मारेका, यहीँ लडाएका होइन, यहीँ लडाए।
यहीँनिर
हजुर।
डरलाग्दो घटना घटायो है।
पूर्वमुख फर्केर ठ्याक्कै यता उत्तरपट्टि खुट्टा पारेर
मान्छे घोप्टो परेको
घोप्टो पर्नु भएको
लगभग
थियो,
थियो,
त्यो मान्छे मार्ने
उल्टो परेको
घोप्नु पर्यो,
मान्छे उता भाग्दै थियो कि
हजुर हजुर।
दुइटै हात यसो भएको थियो, यस्तो गरेर,
त्यो अवस्था हुनाले यता यस्तो हात पारेर
ए भनेपछि यस्तो हात लुकाएर आमाले मर्नुभएको थियो।
यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भयो।
यस्तो बाँधिएको थियो हात
ए हात पुरै बाँधिएर
मुखबाट पनि पुरा डल्लो पर्दै खुन चुहिरहेको थियो।
मुखबाट पनि कुट्दै कुट्दै ल्याउनु भयो,
मुखबाट खुन त
ल्याउनु भयो यहाँनिर।
सासूले कुट्नु भयो।
बुवा हाँस्दै पनि भन्नुभयो, आज मलाई मार्छेस् कि क्या हो, छोड्न मार्छेस् कि क्या हो भन्दै गर्दै आमाले सुन्नु नै भएन। आमाले त्यही पनि रिसाको तालमा ढकेल्दै यहीँसम्म ल्याउनु भएको त्यहाँ।
यहाँसम्म ल्याउनु भयो। त्यो दिन बुवा चाहिँ मात्नु भएको थियो।
बुवाले धेरै पनि मात्नु भएको थिएन, ठिकै।
तपाईँको बुवा, ससुरा बुवाको नाम चाहिँ नाइके अवस्था, आमाको चाहिँ कहिले तपाईँले थाहा पाउनु भएको थियो यस्तो घटना घट्छ भनेर?
नाइके हस्ता, तालामै हस्ता। कहिले सोचेकै थिइनँ यस्तो त। पहिल्यैदेखि भन्नुहुन्थ्यो काट्छु मार्छु सबैलाई त्यस्तै भन्नुहुन्थ्यो।
ससुरा बुवाले।
अनि हामीहरूलाई लाग्थ्यो
हामी नजिकै लान्छौँ। त्यस पश्चात के गर्नुभयो? यहाँसम्म आउनुभयो, झगडा गरेको थाहा पाउनुभयो, त्यस पश्चात कता कता लानुभयो, कहाँ लडा लास त्यस पश्चात आमाको?
यहाँ अनि यहीँनिर होइन, यहीँनिर प्रहार गर्नुभएको रहेछ। अनि यस्तो गरेर हात यसो गरेर बस्नुभएको थियो।
ए आमा चाहिँ
एक्कासी चिच्याउनु भयो, चिच्याउने बित्तिकै म निस्केँ, त्यहाँनिर त्यसरी बसेको देखेँ।
अनि
यहाँसम्म आएर मैले के भयो आमा भनेर सोधेँ, बोल्नु भएन। एक्कासी मारो कि मारो भन्दै उता लाग्नुभयो।
आमा जानुभयो, कहाँसम्म जानुभयो?
कुद्दै जानु,
यहाँबाट कता जानुभयो आमा त्यस पश्चात सासु आमा? यहाँबाट चाहिँ तपाईँको सासु आमा चाहिँ कुद्दै कुद्दै आउनुभयो,
कुद्दै कुद्दै
कुद्दै कुद्दै आउनुभयो। लगभग त्यो घटना त्यहाँबाट यहाँ भएको घटना लगभग कति मिटर छ दाइ यहाँनिर? लगभग 15-20 मिटर है ल ठ्याक्कै। अनि तपाईँको सासु आमाको लास कहाँ लड्यो?
यहाँनिर लडेको, यहाँनिर यहाँ यहीँ लड
यहाँ लड्यो, यहाँनिर लड्यो है। भनेपछि उहाँको चाहिँ कता खुट्टा कता टाउको कतातिर फर्केको थियो?
टाउ यस्तो लड्नु भएको थियो टाउको त।
ए टाउको यतै थियो, रगतहरू पनि पुरै चुहिएको थियो।
बुवालाई खेदाउँदै हुनुहुन्थ्यो। चुहिएकै देखिएन, अँध्यारो थियो, पुरा अँध्यारो थियो, देखिएकै थिएन।
भरे अनि कसरी थाहा पाउनु भयो?
भरे अनि कस्तो अब यहाँनिर बोलाएँ, यहाँ आएर पनि बोलाएँ, बोल्नु भएन। अनि मलाई कस्तो डर आत्तिए, डर लाग्यो। अब उता मान्छे बोलाउन गएँ, अँध्यारो थियो, टर्च थिएन मसँग पनि, बोकेको थिइनँ। अनि बोलाएर आएर अरूले यसो टर्च बालेर देखाइदिँदाखेरि अनि मैले देखेको यस्तोमा घोचेको रहेछ भनेर।
घोचेको देख्नुभयो। दर्शकबिन, यति बेला हामी तपाईँलाई झापा गाउँपालिका वार्ड नम्बर 6 यो चन्द्र बस्तीमा लगेर गएका छौँ कि जहाँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीको मुटुमा घोची घोची रगतम्य पारेर विभत्स तरिकाले मारेका थिए। आजभन्दा कति दिन अगाडि, आज दाइलाई म नजिकै ल्याउँछु छिमेकी दाइलाई। दाइ कति दिन भयो आज मारेको?
आज 4 दिन भयो होला लगभग।
4 दिन भयो। यस्तो घटना घटेको तपाईँले कतै थाहा पाउनु भएको थियो?
यस्तो खालको खतरनाक खालको घटना त मैले सुनेको थिइनँ होइन।
आफ्नै श्रीमतीलाई मार्न सकिन्छ?
यही ठाउँमा चन्द्र बस्तीमा चाहिँ यस्तो घटना यो फर्स्ट हो, पहिलो घटना, यस्तो दर्दनाक घटना भनौँ न।
हजुर, पहिलो घटना भयो।
अब यति मिलेको दुईजना एकल जोडी हुन त मदिरा पान गर्थे, तैपनि अब मदिरा पान गरेर अलि सानोतिनो झगडा त भइरहन्थ्यो, अरू कहाँ पनि हुन्थ्यो, गएर मिलाइन्थ्यो, भइरहेको थियो झगडा त, तर पनि मिलेकै जोडी देखिन्थ्यो।
उसको बानी बेहोरा कस्तो थियो दाइ? हजुर। हजुर।
बाहिर अब त्यो नाइके हस्दा भन्ने मदिरा सेवन गरे पनि बाहिर कसैसँग झैझगडा नगर्ने मिलनसार खालकै मान्छे जस्तो लागिन्थ्यो।
ए पहिला पहिला चाहिँ मिलनसारै थियो।
पहिले मिलनसारै थियो, कसैसँग त्यस्तो खालको उसको झगडा।
कतिसम्म जान्नुहुन्छ दाइले उसको बानी बेहोरा?
ऊ भनेको मसँग अब मभन्दा 2 वर्ष जेठो होला, हामी ठुल्दाई भन्थ्यौँ।
हजुर हजुर।
ऊ 3 भाइमा मध्येको जेठो हो। उसको र मेरो घर भनेको 50 मिटरको दूरीमा यहीँ तलतिर हो। मेरो बहुत पुरानो छिमेकी पनि हो।
उहाँ चाहिँ
म ऊ धेरै बचपनदेखि नै उसलाई जान्दछु।
तपाईँ कति बेला आइपुग्नुभयो घटना घटेको दिन?
म घटना घटेको त्यहाँनिर सुने मैले, यसरी छुरी हानेर मारो अरे नाइके हस्दाले चाहिँ आफ्नो श्रीमती भनेपछि यहाँबाट म माथि घर छ, त्यस्तै आधा एक घन्टामा म आइपुगेँ।
पछि त्यही रात आउनुभयो, साँझै आउनुभयो।
त्यही रात आएँ, आएपछि लडिरहेछ।
खुनको के थियो अवस्था पोखरी?
त्यस्तो घोप्टो परेको हुनाले सबैतिर घेराउ हालिसकेको थियो, त्यसरी पल्टाएर हेरिएन, तर सबैले यसरी कुनापट्टिबाट हेर्दा उनको कोखामा चाहिँ यसमा चाहिँ रगत थियो।
हजुर हजुर। पुरै पुरै रगतै रगत, मुटुबाट रगत भलभली झरेको
त्यो झरेको अवस्था, ऊ मरेको मरिसकेको भन्ने प्रुफ गरिसकेको थिएँ त्यति बेला।
त्यति बेला। तपाईँ पनि छिमेकी हुनुहुन्छ है, यहाँनिर
त्यहाँबाट उठाउने पनि भएन,
हजुर
छिमेकी
उठाउन सकिएन।
हजुर,
हुनुहुन्छ। जस्तो यहाँनिर चाहिँ आफ्नै श्रीमानले त्यो नाइके हाँस्दाले आफ्नो श्रीमानले श्रीमती मारिदियो, यो घटना डरलाग्दो घटना घटेछ त।
अति नै डरलाग्दो सर। यसमा त के भन्नु, अब त्यस्तो घटना आजसम्म देखेको थिएन, प्रत्यक्ष देख्न पाइयो त्यतिखेर, प्रत्यक्ष देख्न पाइयो। यहाँ आएर हेर्दाखेरि मेरो त जिउ फुलेर काँडा काँडा उम्रिहाल्यो। हामी उहाँ र म सँगसँगै आएको, यहाँ सँगै हामी एकै ठाउँ बसिरहेको थियौँ, सँगै आयौँ।
हजुर हजुर।
एकदम काँडा उम्रिएर म त हेर्न पनि सकिनँ। त्यहाँदेखि यहाँसम्म आइपुगेर फेरि ब्याग भएर उतैपट्टि गएँ। अब गइसकेको मान्छे अनि भरे भरे मात्रै आएर फेरि अनि कहाँनिर के भएको रहेछ भन्दाखेरि यो एकदम त्यो मान्छे चाहिँ यो सुँगुर मार्ने मान्छे रहेछ।
मुटुमा? ए ए ए भालाहरू छुरीहरू बोकेको।
पहिल्यैदेखि सुँगुर मार्ने हतियार भाला, त्यो सुँगुरको त्यो रोपेर मार्छन् नि त, त्यो सायदै त्यो मान्छेले त्यही प्रयोग गरेको हुनुपर्छ।
हजुर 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 हजुर।
त्यो एकदम पोइन्ट पक्रेर त्यहाँ दोस्रो काहीँ अर्को घाउ छैन, खालि त्यहीँ मुटुमै अति ट्याक्कै मुटुमा लागिरहेछ।
मुटुमै, ट्याक्कै मुटुमा लागिरहेछ।
त्यो ठ्याक्कै त्यो एकदम त्यो सुँगुर घोचिराख्ने मान्छे हो त्यो रहेछ भनौँ न, थाहा पनि थिएन, त्यहाँ आएपछि थाहा पाइयो।
हजुर हजुर।
सुँगुर घोपिराख्ने मान्छे सायद त्यसैले घोपेको हुनुपर्छ। र यो भलभली यहाँबाट चाहिँ खुन आएको थियो। अब त्यहाँ खुनै खुन खुनै खुन भएको थियो।
पुरै मुटुबाट खुनै खुन। त्यसले त्यो मुटुको रगतहरू निकालेर खाए पनि होला है त्यो साँडेले लगभग।
ब्लिडिङ भयो, मुटु फुटियो नि,
खै अब त्यो चाहिँ अब देखिएन, अब के गरौँ, खायो या के गरौँ।
हजुर हजुर।
अब मताल मान्छे हो, मतुवा मान्छे, मातेकै थियो नि, पुरै मातेको थियो अरे, भाग हो नि।
मातेको थियो होला त्यो दिन। अनि भाग्यो त्यो बेलुका भाग्यो त्यसले घटना घटाएर।
अब त्यस पछाडि अब पुलिस प्रशासनहरू आए यहाँ, अब
गरिसक्ने बित्तिकै भागिहाल्यो।
हजुर।
खोजी पनि गरियो राति।
खोजी गरियो, हामी पनि गयौँ यता खोलाधार, यहीँनिर नजिकै बिरिङ खोला छ, त्यतापट्टि खरबारी हुँदी कतै छ कि बा कतै छुपेर बसेको छ कि भनेर खोजी गऱ्यौँ।
ए तपाईँहरू खोज्नुभयो? हजुर हजुर। अन्तिममा कहाँ भेटाउनु भयो?
अन्तिममा चाहिँ भोलिपल्ट बिहान तल पिण्डलबारीमा बोर्डरमै चाहिँ त्यहाँनिर पुलिस साथीहरूले पक्रिनु भएछ, त्यहीँ पक्रिनु।
ए त्यहीँ पक्रिनु भयो। दर्शक छिमेकी दाइ केही बोल्न खोज्दै हुन्छ, दाइलाई म नजिकै ल्याउँछु र उहाँको बुहारी हुनुहुन्छ प्रत्यक्षदर्शी, उहाँहरूलाई पनि म नजिकै ल्याउँछु। दाइ यतै आइदिनुहोस् न, यतै आइदिनुहोस् न। तपाईँहरूको यो गाउँमा अत्यन्त डरलाग्दो घटना घट्यो है, श्रीमानले श्रीमतीलाई यसरी होइन मुटुमै खोसेर मार्यो।
हजुर, यो अहिले श्रीमतीलाई फेरि साह्रै राम्ररी, साह्रै राम्रो, आजभन्दा अब भनौँ 25 वर्ष अगाडि बिहे गरेर राम्रो चाहिँ दम्पत्य जीवन बिताइरहेको नजिकै होइन, अब 2 कट्ठा जग्गा भएको आफ्नो दुईजनै मजदुरी गरेर खाने मान्छेहरू राम्ररी चलिरहेको व्यवहारमा बिहा गरेर अब अहिले छोरा एउटा चाहिँ विदेशमा छ, यति राम्रो घर आफ्नै हातले तयार गरिरहेको छ उसले, ऊ मिस्त्री एउटा मान्छे लाएर मिस्त्री पनि हो, अनि चलिरहेको थियो।
ए मिस्त्री पनि हो? हजुर हजुर।
छोराले पनि केही पैसा पठाइरहेको थियो बुहारीको हातमा या श्रीमतीको हातमा। सायद मलाई लाग्छ अब ऊ अलिकति इज्जतले वञ्चित भएको थियो कि, अब यो चाहिँ कुरा हामीले अब हाम्रो गणितले भनेर हुँदैन होइन, अलिकति चाहिँ उसलाई डिप्रेसन भनेको मान्छे त खुदै आफै सुसाइड गर्छ, उसले त खुद गरेन, कसैलाई मारिदियो, खोइ के को रिसले मार्यो अब होइन, यो अनुसन्धान गर्दा थाहा होला। तर हाम्रो गणितले त्यसो भन्छ लगभग लगभग अलिक
त्यसले केले मारे भन्यो? त्यसले चाहिँ के प्रयोग, के छुरी अथवा
खै यहाँ चाहिँ हँसिया, उसले हँसिया या त चुप्पी, अब त्यो हतियार त भोलिपल्ट खोज्यो उसले ल्याएर यहाँ, उसले यसैले हो भनेर एउटा हँसिया देखाएको छ सायद होइन,
भेट्यो उसले? ए हजुर हजुर।
हस्,
हँसिया देखाएको छ, हुनसक्छ हँसियाको त्यो पारोले पनि हुनसक्छ, अब चुप्पी नै पनि युज गरेको हुनसक्छ, त्यो थाहा भएन।
ए हजुर हजुर। मुटुमै हानिदियो त?
हान्न चाहिँ कोखो ठ्याक्कै लेफ्ट साइडको जहाँनिर मुटु हुन्छ त्यहीँ हानेको, त्यहीँ छोडेको देखियो।
हजुर। ए भनेपछि यहाँ यही कोखाबाट छेड्यो उसले। तपाईँको सासु आमालाई त्यसरी मारिदियो है, आमालाई तपाईँले सोद्धाखेरि के भन्नुभयो? त्यो टुक्रुके बसेको ठाउँमा हात कसो गरेर राखेको थियो अरे? यस्तो के गरेर राखेको थियो?
यस्तो गर्नुभएको थियो।
छोपेर यहाँनिर दुखेर।
त्यही ठाउँ लेफ्ट साइड
अनि के भन्नुभयो तपाईँले सोद्धाखेरि?
के भयो भनेर सोधेँ, बोल्नु भएन।
हजुर, के भयो भन्दाखेरि के भन्नुभयो?
मारो कि मारो भन्दै एक्कासी कुद्दै आउनु।
मारो कि मारो भन्नुभयो? पानी माग्नुभयो आमाले?
अह, भन्न पाउनु।
यता कुदेर आएपछि यहीँ आफै लड्नुभयो, यहीँ घुप्लुक्क लड्नुभयो।
यही ठाउँ उही लडेकै ठाउँ यही हो।
भनेपछि यहाँ चाहिँ के थियो? यहाँ रगतै रगत थियो होला है?
अँ, थिएन।
थिएन?
रगत ब्लिडिङ पनि भएको थिएन, ठक्कै
ए केही थिएन।
होइन, त्यो यस्तो घोप्टो परेर
त्यहाँ लागेपछि सोपिएको
ए हजुर हजुर।
लड्नु भएको थियो कि तलै उयो भयो,
भोलिपल्ट रगतहरू ब्लिडिङ भएको थियो कि थिएन?
त्यतिखेरै सफा गरेँ।
अनि तपाईँको सासु ससुरा पहिला पहिला झगडा गर्नुहुन्थ्यो?
अँ, पहिल्यैदेखि।
झगडा गरिरह
नराम्रो झगडा गर्नुहुन्थ्यो?
अँ, नराम्रै तल पुरानो भिटामा हुँदा पनि त्यस्तै खेदो गर्नुहुन्थ्यो।
आमालाई मार्न खोज्नुहुन्थ्यो?
अँ, मार्नै खोज्नुहुन्थ्यो। कतिचोटि कुटेर बेहोस पनि बनाएको, कतिचोटि झगडा छुटाएको पनि, कति
अनि
धेरैचोटि हामीले मिलाएको पनि हो।
समाज बोलाएको पनि, कतिचोटि थुनेको पनि, सुध्रिनु भयो।
तपाईँहरूले मिलाउनु भयो? अह, कहिले सुध्रिनु भएन? त्यो दिन मारेरै छोड्नु भयो। अगाडि अगाडि मार्छु भन्नुहुन्थ्यो बुवाले?
अगाडिदेखि नै मार्छु, मारेर बरु जेल बस्नु परे बस्छु, मार्छु भन्दै त्यसो भनिरहनुहुन्थ्यो।
भन्नुहुन्थ्यो
जस्तो भन्नुभयो त्यस्तै कुरा भयो।
बुवाले, पुर्याउनु भयो। यहाँ छिमेकीहरू नजिकै हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, तपाईँको छिमेकी हुनुहुन्छ त्यहाँ चाहिँ है, जो मार्यो श्रीमती, मुटुलाई रोप्यो है धारिलो हतियारले, अनि मुटुको खुनहरू निकालेर मारिदियो हाँस्दाले।
हजुर,
तपाईँले कति बेला थाहा पाउनुभयो बुवाले?
मैले चाहिँ थाहा पाउँदाखेरि लगभग प्रशासन आउनुभन्दा त्यही 5-10 मिनट अगाडि मात्रै थाहा पाएँ मैले। हुन त छिमेकी हुँ,
यो घटना घट्थ्यो बुवा यहाँनिर तपाईँहरूको गाउँघरमा पहिला पहिला?
खै यो थाहा नै छैन, यो असम्भव कुरो।
थाहा छैन। यता नजिकै हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, नमस्ते। तपाईँ चाहिँ मर्नेको?
म चाहिँ चकचके घर हो मेरो, सुरुङ्गामा चाहिँ कोठाभाडा बस्छु।
ए तपाईँको मर्ने आमा को पर्नुहुन्छ तपाईँको चाहिँ?
त्यो आफन्तै छिमेकी हुन् पहिला
आफन्त सँगै हुर्केको हामी चाहिँ, पुरानो भिटामा सँगै हुर्केको।
ए आफा सँगै हुर्किनु भएको। डरलाग्दो घटना घटेछ है यहाँ त।
अनि कोठा भाडामा बस्थेँ, अनि मनै मानेन र आँसु पनि झऱ्यो।
साइली साइली आइज न, त्यो साइली छोरी
फेसबुकमा हेर्दाखेरि यही मान्छेहरू छ भन्दाखेरि मैले आज काम गरिनँ, जान्छु म तल, छिमेकी मरेको हो भन्दाखेरि म चाहिँ आइपुगेको यहाँ।
त्यो दिन आउनुभयो, तपाईँलाई पनि धेरै पीडा भयो,
आज आइपुगेको म। मलाई पनि धेरै पीडा भयो। साथी हो, सँगै हुर्केको, भाइलाई थाहा छ, मलाई थाहा छ।
तपाईँहरू सँगसँगै हुर्किनु भयो।
सँगै हुर्केको हामीलाई।
म ऊसँगै हुर्केको नि हामी।
साथीको नाम के रे?
नाइके हस्ता
नाइके हस्ता।
ऊ चाहिँ मार्ने चाहिँ मर्ने तालमै
मर्ने चाहिँ तपाईँको साथी?
त अब त्यो त नाइके हो हस्ता।
ए हजुर हजुर हजुर।
नाइके हस्दाले चाहिँ मारेको, बुहारी चाहिँ छोरी छोरी साइली छ नि त, साइली छोरी,
ए छोरी पनि हुनुहुन्छ, म छोरीलाई पनि ल्याउँछु। छोरी यता आऊ। दर्शकवृन्द, हामी आज यो अत्यन्त डरलाग्दो घटनाको विषयमा हामी कुराकानी गरिरहेका छौँ। झापा गाउँपालिका वार्ड नम्बर 6 मा डरलाग्दो घटना घटेको छ। आफ्नै श्रीमानले आफ्नै श्रीमतीको मुटुमा धारिलो हतियार प्रहार गरेर चाहिँ मुटुबाट भलभल्ती रगत निकाली निकाली बेहोस तरिकाले मारिदिएका छन्। छिमेकी दिदी पनि हुनुहुन्छ, म दिदीलाई पनि ल्याउँछु। तपाईँ होइन? ल छोडिदिनु, यता बहिनी छिन् छोरी। तपाईँ कुन छोरी हुनुहुन्छ?
साइली छोरी हो
साइली।
साइली छोरी। बुवाले त तपाईँको आमालाई मारिदिनु भएको छ, कति बेला थाहा पाउनु?
हजुर। मलाई त साथीहरूले भनेको गाउँबाट।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म पारी थिएँ।
पारी अब।
तपाईँको नि विवाह भयो?
हजुर।
ए छोराछोरी के छ नि?
छैन।
डरलाग्दो तरिकाले मार्दैछ।
हजुर।
पहिला पनि झगडा हुन्थ्यो, छुट्याउनु भएको थियो?
हुन्थ्यो। छुट्टिएको पहिला पनि।
आमाले त्यो दिन केही भन्नुभएको थियो झगडा हुने अघिल्लो दिन, अह तिज आउँदैछ तपाईँ केही खानेकुरा खान आऊ है छोरी भनेर बोलाउनु भएको थियो?
अगाडि बोलेको थिएँ, अलिक दिन एक हप्ता जस्तो भएको थियो अगाडि बोलेको थिएँ। अनि बुवाको खुट्टा मर्केको छ कि के भएको छ भन्नुहुँदै थियो। अनि त्यही मैले फोन गरेर सोधेको थिएँ, बुवा निको हुनुभयो कि भएन भनेर। अनि खोइ तेरो बुवा त रक्सी खाएर हिँडेको हिँडै गर्छन्, निको हुन् कि नहुन् भन्दै थियो त्यतिखेर।
आमाले भन्नुभयो।
हजुर, हिँडेको हिँडै गर्छन्। अनि आमा घरमा आएर रक्सी खाएर आउँछन् गाउँबाट, अनि घरको मान्छेसँग झगडा गर्छन्, आमासँग भाउजूलाई पनि जे पायो त्यही भन्छन्, आमालाई पनि, जम्मैजनालाई।
भाइ त्यो पक्रिदेऊ, बुवा आउनुहुन्छ।
त्यसैले अनि आमाहरूले अनि त्यो सोधेको थियो, त्यति हो मैले बोलेको, एक हप्ता अगाडि बोलेको थिएँ। अनि पछि अनि हजुर बोलेको थिएँ।
तपाईँ आमासँग बोल्नुभयो, पछि आमा मारेको मात्रै घटना थाहा पाउनुभयो, त्यही रात थाहा पाउनुभयो?
हजुर, त्यही रातै थाहा पाएको, त्यही राति नै आएको।
म यता छिमेकी दाइ हुनुहुन्छ, छिमेकी बुवा हुनुहुन्छ, उहाँ पनि पक्कै यही गाउँको हुनुहुन्छ होला है।
हजुर नमस्कार।
बुवा नमस्कार। यो घटना घट्यो, डरलाग्दो घटना घटेछ।
हजुर, यो डरलाग्दो घटना हो।
यस्तो डरलाग्दो घटना तपाईँले कहीँ थाहा पाउनु भएको थियो यस्तो घट्छ भनेर?
यो
अलि यता ल्याए बुवालाई यता ल्याए।
एरियामा वरिपरि चाहिँ अहिलेसम्म थाहा भएको थिएन, थाहा छैन। अब परपरका घटनाहरू त अब सुनियो देखियो होइन, अब यहाँ त यस्तो घटेका छैनन् यो एरियामा चाहिँ।
हजुर हजुर। मुटु नै फुटाल्छन्, मुटु नै चाहिँ फाटै पारिदिन्छन्, अनि मुटुबाट रगत तम्मे पारेर बेच तरिकाले चाहिँ मारिदिन्छन् भन्ने घटना कहीँ थाहा पाउनु भएको थियो? मुटु निकालेर मुटुको रगतहरू निकालिदिए है, मुटुमा हाने
यो यस्तो त सुनेकै छैन, सुनेको छैन यस्तो। यो अब यस्तो भनेको लगभग पहिल्यै हो यो, पहिलो घटना हो यो।
पहिलो घटना। तपाईँहरू त्यही दिन आउनुभयो, बेलुकै आउनुभयो?
हजुर, यो मैले थाहा पाएँ 11 बजीतिर मात्रै, त्यही पनि उहाँ भाइहरू फर्केर जाँदा मात्रै मलाई थाहा भयो त। अनि त्यहाँबाट म यहाँ आएँ, प्रशासनहरू आइरहनु भएको थियो। अनि हामी आएपछि तलबाट सही साहब आउनुभयो, अनि यहाँको पुरै निगरानी भयो, अनि यहाँ खोजतलास पनि गरियो।
हजुर हजुर। हजुर हजुर।
अब त्यति बेला त भेटिएन होइन। अनि यहाँको मुजुल्का तयार गरेर लास उठाएर लानुभयो। त्यहाँपछि हामी लगभग 2 बजीतिर घर गइयो।
घर जानुभयो।
अनि अब उसलाई जुन हत्यारालाई भनेको भोलिपल्ट बिहान मात्रै पक्राउ भयो। बोर्डर पनि पार गरेपछि एसएसबीले पक्रेर जिम्मा दियो अरे।
मुटुको कोखामा हानेछ है त्यसले, धारिलो हतियार।
हजुर, ठ्याक्कै मुटुको कोखामा पनि अब त्यो सबै त्यहाँ यो मुजुल्का तयार गर्दा चाहिँ हामी यहीँ थियौँ नि त।
हजुर हजुर हजुर।
अब त्यो सबै पल्टाएर सबैतिर हेरेर त्यो अब त्यो धेरै ठाउँ काटेको थियो। अब यहाँबाट छेडेर यता पार गरेको थियो, हामीले चाहिँ पुरै देखियो होइन।
ए हजुर हजुर। ए भनेपछि हात पनि छेडिदिएको?
यो हात यहाँबाट छेडेर यता पार गरेको थियो, यहाँ पनि काटेको थियो, यता नि काटेको थियो, यहाँ पनि काटेको थियो, यहाँ दुई ठाउँ छेडेको थियो।
अन्तिममा छेडेको, पुरै छेडेको।
हजुर, यो यहाँ चाहिँ पुरै पारै चाहिँ गरेको होइन, चोट चाहिँ दुई ठाउँ थियो त्यो।
हजुर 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 हजुर।
अनि यहाँ चाहिँ यस्तो एरियामा छेडेको रहेछ।
भनेपछि यहाँ मुटुमै?
हजुर, ठ्याक्कै मुटुमा यस्तै ठाउँमा चाहिँ यस्तै ठाउँबाट छेडेको रहेछ।
हजुर हजुर।
त्यो छेडेको डाम चाहिँ देखिन्छ, त्यो लगभग धारिलै हतियार हो
रगतहरू ब्लिडिङ भएको थियो कि थिएन निक्लेको?
भइरहेको थियो। यहाँ झरेको पनि थियो भुइँमा।
हजुर। यहाँ रगत पनि थियो?
अनि त्यो मुजुल्का
यहाँ होइन, अलिक यता थियो।
ए यहाँ तल।
उठाउने सरले चाहिँ त्यो सबै रुईमा टिपेर त्यो निकाल्नु भयो।
हजुर हजुर।
त त्यो चाहिँ के गर्नु हो त्यो चाहिँ थाहा भएन हामीलाई।
ए रगत पनि लानुभयो मुजुल्का उठाउने सरले।
त्यो रुईमा टिपेको थियो पुरै, त्यो भुइँमा झरेको जति रुईमा टिपेको थियो, त्यो चाहिँ किन हो थाहा भएन।
हाम्रो देश नेपालमा यस्तो घटनाहरू किन घट्छन् बुवा भनिदिनु न?
खोइ यो चाहिँ अलिकति के भने यो जाँडरक्सीको कारण पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई निर्मूल पार्नको लागि के गर्नु पर्यो?
यसलाई निर्मूल पार्नको लागि चाहिँ यहाँ अब अलिकति वडाले पनि यहाँ निगरानी गरिदिनु पर्ने भयो। अनि प्रशासनले पनि अलिकति यहाँको एरियालाई भनेको निगरानी नगरिकन यो सुरक्षा यहाँ हुँदैन। मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ अलिक, किनभने जाँडरक्सी धेरै खाने साथीभाइहरू छन्, खाएपछि भनेको होस हुँदैन, सिधै त्यस्तो। अनि यो यसलाई चाहिँ अलिकति निगरानी भएन भने यस्ता घटनाहरू फेरि फेरि पनि घट्छ जस्तो लाग्छ मलाई।
धेरै घट्न सक्छ। पहिला पहिला तपाईँले के देख्नुहुन्थ्यो नेपालको यो पूर्वतिर त यस्तो घटना घट्दैन थियो, कता कता सुन्नुहुन्थ्यो रेडियो टेलिभिजनमा, अनलाइन टेलिभिजनमा?
यो होइन, यस्तो खासै त अब यस्तो चाहिँ नसुनेको।
हजुर हजुर। अहिले छिमेकमै आउँदा, यो आँगनमै आउँदा
अब एउटा घटना अब योभन्दा अगाडि देखियो सङ्घसभाको होइन, त्यो पनि डरलाग्दै घटना हो, 5-6 जना मारे।
हजुर हजुर 5-6 जना मार्दै एउटै परिवारको,
अनि लगभग भनेको यतापट्टि त खासै अब त्यो यस्ता यस्ता घटनाहरू त त्यति सुनेको थिएन।
यस्तो घटना सुन्नुभएको थिएन।
बरु पश्चिमतिर बढी सुनिन्थ्यो,
पछितिर त धेरै हुन्छन्,
अहिले त आँगनमै आयो है यो घटना, डरलाग्दो आँगनमै आयो, यस्तो घट्यो होइन।
अहिले आँगनमै आयो।
अन्यको पनि घट्न सक्ला नसक्ला भन्न सकिँदैन होइन।
सकिँदैन।
र कसैले बुद्धि बिगार्दै होला नि यति बेला, ती त्यस्ता बुद्धि बिगार्न खोज्नेहरूलाई के भन्न चाहनुहुन्छ स्थानीयको नाम?
होइन, यो अलिकति निगरानी गरेपछि भने ती पनि सुध्रिने चान्समा आउँछन् नि त।
नेपाल प्रहरीले, नेपाल सरकारले, स्थानीय सरकारले निगरानी गर्नु पर्यो।
स्थानीय सरकारले पनि अब यहाँको निगरानी गर्नुपर्ने भयो, अब यहाँ बुद्धिजीवीहरूले पनि सहयोग गर्नुपर्ने भयो। अब शान्ति सुरक्षा पाउनको लागि पनि अलिकति के भने सुरक्षाकर्मीले यहाँको हेरविचार पुर्याउनै पर्ने भयो।
दर्शकबिन, यति बेला हामी झापाको झापा गाउँपालिका वार्ड नम्बर 6 यो चन्द्र बस्तीमा आएका छौँ कि यो घरमा आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ मुटुमा धारिलो हतियार, हातहरू काटेका, छेडेका र मुटुमा यो कोखाबाट छेडेर मुटु नै फुटालेर रगत भलभल्ती निकालेर मारिदिएका थिए। दर्शक पनि यो घटना अत्यन्तै डरलाग्दो घटना घटिरहेको छ झापामा। अब आइन्दा यी यस्ता घटनाहरू नघटुन्। हामीले उहाँहरूको चाहिँ मृतकको स्थानीय चाहिँ व्यक्तित्वहरूसँग र मृतकका आफ्ना बुहारीसँग र आफ्ना छोरीसँग गरेको अत्यन्तै दुःखद कुराकानी हामीले झापा गाउँपालिका यो चाहिँ घटना भएको ठाउँबाट ल्याएका थियौँ। दर्शकबिन, अब म केही छिन उहाँको छोरी, बुहारी र स्थानीय आफ्नो आफन्तसँग कुराकानी गर्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। दर्शकबिन, आफ्नै श्रीमती खाउँ खाउँ लाउँ लाउँको उमेरमा थिइन् होला श्रीमती। विवाह गर्दाखेरि पक्कै पनि सबै श्रीमान र श्रीमतीको माया प्रेम बसेरै विवाह गरिन्छ। कसैले मागेर विवाह गर्छन्, कसैले लभ परेर विवाह गर्छन्, तर माया प्रेम अन्धो हुन्छ भने जस्तै मान्छेले आफूले विवाह गरेर ल्याएको श्रीमतीलाई मार्ने बेलामा ती माया प्रेमहरू हराएर जाँदो रहेछ। मान्छेको जिउमा राक्षस भूत चढेपछि पक्कै पनि मार्दा रहेछन् मान्छेले मान्छेलाई। दर्शकबिन, घटना घट्यो झापाको गाउँपालिका वडा नम्बर 6 यो चन्द्रपुरमा, यो घरमा। दाइ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो घटना निर्मूल पार्नको लागि तपाईँको विचारमा के गर्नु पर्ला?
यो प्रशासनले अलिकति विशेष अब जस्तो यताउति भनेको अलिक घरै पछि जस्तो जाँड रक्सी बेच्ने बेचबिखन गर्ने यो एरिया हो, यसलाई चाहिँ निर्मूल गर्नुपर्छ।
ए हजुर, यसलाई निर्मूल गर्नु पर्यो।
यो जाँड रक्सी निर्मूल भएपछि यस्ता घटना चाहिँ पक्कै पनि निर्मूलै हुन्छन्।
स्थानीय दाई हुनुहुन्छ हामीसँग, अघिदेखि नै हुनुहुन्छ। दाई, यो कार्यक्रमको अन्त्यमा छौँ। अत्यन्तै डरलाग्दो घटना घट्यो है, आफ्नै श्रीमानले श्रीमती मारिदियो। यसलाई तपाईँ आफ्नो विचार कस्तो राख्नुहुन्छ अन्त्यमा?
अब मेन कारण त मदिरै भनेर आइरहेछ होइन, मदिरा सेवनकै कारण सायद त्यस दिन राति उनले मदिरा सेवन गरेको थिएन भने यत्रो क्रूर चाहिँ हतियार उठाउँदैन थिएन होला जस्तो लाग्छ मलाई। मदिराले उनको चाहिँ दिमागलाई चाहिँ त्यतिखेर उयो बनाइदियो, सायद मेन कारण त त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकबिन, हामी अब अन्त्यमा छौँ। यता साइली चाहिँ छोरीलाई म ल्याउँछु। तपाईँको बाबाले आफ्नै आमा मारिदिनु भयो, के भन्नुहुन्छ यस्ता अपराधीलाई
सजाय दिनु पर्यो नि।
भन्न चाहनुहुन्छ?
हजुर,
पछि निस्केर तपाईँहरूलाई मार्न बेर छैन यस्ताले, होइन?
मार्न सक्नुहुन्छ त्यसरी।
दाइले के भन्नुभयो? विदेशमा बस्नुभएको दाइले
दाइले त के भन्नुहुन्छ, सजाय दिनुपर्छ भन्नुहुन्छ।
फोन गर्नुभयो? दाइले के भन्दै फोन गर्नुहुन्छ?
फोन गरिराख्नु भएको छ, भाउजू बोल्नुहुन्छ।
हामी नजिकै ल्याउँछौँ उहाँको बुहारीलाई पनि। तपाईँको श्रीमान यतापट्टि ल्याउँछ है। तपाईँको श्रीमान चाहिँ कुन छोरा हुनुहुन्छ मृतकको?
जेठो
एउटै छोरा।
जेठो छोरा।
एउटै एउटै छ दुबई।
एउटै छोरो। कुन देश जानु भएको छ? उहाँको नाम?
मिलन।
मिलन आस्था। के भन्नुभयो श्रीमानले?
के भन्नुहुन्छ, अब नसोचेको यस्तो भयो, अब सजाय ननिस्किने गरी नै होस्, पछि निस्कियो भने अब यहाँ बस्नेलाई पनि डर हुन्छ। त्यस्तो एकचोटि गरे आफ्नै श्रीमतीलाई त्यस्तो गर्ने मान्छेले अब अरूलाई पनि गर्छ गर्दैन भन्ने केही ग्यारेन्टी हुँदैन, भरिसक ननिस्कियोस् भन्ने।
तपाईँको श्रीमानले पनि भन्नुभयो। कहिले आउने कुरा छ विदेशबाट श्रीमान चाहिँ?
अब आगोमा आउनुहुन्छ।
दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ। हामीले यो घटना उठाइराख्दाखेरि सबैको मन रुन सक्छ। दर्शकबिन, आफ्नै जेठो छोरो यति बेला धन सम्पत्ति कमाउन र गरिबीलाई चाहिँ निवारण गर्नको लागि अहिले उनका यी मृतक आमाको छोरा दुबईमा हुनुहुन्छ। यति बेला धन कमाउँदै हुनुहुन्छ, रोजगारीमा हुनुहुन्छ। उहाँले उहाँको पसिना बगाइराख्नु भएको छ। आमालाई आएर भेट्ने रहर थियो होला, आमाको मुख हेर्ने रहर थियो होला, तर आज आमालाई आफ्नै बाउले छुरा हानेर उहाँको मुटु कलेजा फुटाएर मारिदिन्छन्। दर्शकबिन, डरलाग्दो घटना झापाबाट ल्याएर आएका थियौँ। अब आइन्दा यी यस्ता घटनाहरू नघटोस् हामी भन्न चाहन्छौँ। मुख्य कारण जाँड रक्सीले नै हो भन्ने स्थानीयहरूको बुझाइ छ र यसलाई निर्मूल पार्नु पर्यो। जाँड रक्सी खाना छोडेपछि यी यस्ता घटनाहरू घट्दैनन् भन्ने स्थानीयको विचार छ। दर्शकबिन, सम्पूर्ण विचार र विमर्शसहित तपाईँहरूमा गरेको कुराकानी र यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो र हामीलाई पनि यो कार्यक्रममा चाहिँ सहभागी भएर स्थानीय दाई र उहाँको छोरी बुहारीले साथ दिनुभयो। सम्पूर्ण सबैलाई thank you भन्न चाहन्छु। धन्यवाद यहाँलाई है। ल धन्यवाद, दाईलाई पनि धन्यवाद है। ल है, समय दिनुभयो सबैजनालाई धन्यवाद, दाईलाई पनि धन्यवाद। ल thank you. तपाईँहरू टेन्सन नमानी बस्नु होला है। ओके।